नमस्ते, राधे राधे। आज म तपाईहरुलाई हस्तरेखासँग सम्बन्धित एउटा सानो लाइन भाग्यरेखाको बारेमा जानकारी दिनेछु। कस्तो भाग्यरेखा भयो भने कस्तो फल प्राप्ति हुन्छ, विदेश जानको लागि कस्तो भाग्यरेखा चाहिन्छ, लटरी पर्नको लागि कस्तो भाग्यरेखा चाहिन्छ, हैन, विदेश सेटलमेन्ट हुनको लागि भाग्यरेखा कस्तो हुनपर्छ, घर जग्गा जमिन जोड्नको लागि विदेशमा कस्तो हुनपर्छ र तपाईले जग्गा किन्ने कस्तो अवस्थामा किन्नुहुन्छ र तपाईले घर कस्तो अवस्थामा बनाउनुहुन्छ र कस्तो भाग्यरेखालाई राम्रो मानिन्छ र कस्तो भाग्यरेखालाई नराम्रो मानिन्छ भन्ने यी सम्पूर्ण कुराको बारेमा यही भिडियोमा हजुरले जानकारी प्राप्ति गर्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। यो हथेलीमा हजुरले सबैभन्दा पहिला जान्नुपर्ने कुरा के हो भन्दा यहाँनिर एउटा हार्ट लाइन देख्न सक्नुहुन्छ। यो रेखालाई पनि तपाईले याद गर्न पर्यो र यो माइन्ड लाइन देख्नुहुनेछ, यो रेखालाई पनि तपाईले याद गर्न पर्यो। यसलाई मातृरेखा पनि भन्ने गरिन्छ। र यो लाइफ लाइन देख्न सक्नुहुनेछ हजुरले, यो रेखालाई पनि तपाईले याद गर्न पर्यो। यसलाई भनिन्छ पितृरेखा भन्ने गरिन्छ। अब यहाँनिर एउटा सानो लाइन सुरु हुनेछ, कसैको चन्द्र पर्वतदेखि सुरु हुन्छ, कसैको केतु पर्वतबाट सुरु हुन्छ यो एरियाबाट, कसैको सुरु हुन्छ यो राहु पर्वतबाट सुरु हुने गर्छ। अब कुन भाग्यरेखालाई के मान्ने त भन्ने कुरा जानकारी दिनेछु। अब यो भयो हजुरको भाग्यरेखा। यो हातमा हेर्नुहुन्छ भने यसलाई भाग्यरेखा भन्ने गरिन्छ। लगभग लगभग शनि पर्वतमा गएर अन्त्य भएको छ है। अब यो भाग्यरेखा कस्तो छ भन्दा चन्द्रमादेखि सुरु भएको छ। चन्द्रमाको लगभग लगभग माथिल्लो भागबाट यो भाग्यरेखा सुरु भएको छ। यस्तो भाग्यरेखाले पनि तपाईलाई विदेश लाने गर्छ। अब सबैभन्दा पहिला हामीले बुझ्न पर्ने कुरा के हो भने यहाँनिर लाइफ लाइन हेर्नुपर्छ। यदि यो लाइफ लाइन घुमेर तपाईको यही भित्रतिर गएको छ हैन, यो भित्रतिर गएको छ भने यस्तो लाइफ लाइनले व्यक्तिलाई जतासुकै जुनसुकै देशमा घुमघाम गरे तापनि, पैसा कमाउन गए तापनि, सेटलमेन्ट भएर बसे तापनि लास्टको उमेरमा अर्थात् मर्ने बेला भनौँ न सिधा लास्टको उमेरमा आफ्नै स्वदेशमा फर्किने योग बनाउँछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो भित्रतिर गएको लाइफ लाइनसँगै यदि यो चन्द्रमाको यो तल्लो भागबाट यदि भाग्यरेखा सुरु भएको छ, यसरी सुरु भएको छ र यो शनि पर्वतसम्म पुगेको छ भने यस्ता व्यक्तिहरू राम्रो कन्ट्री जाने गर्छन्, अर्थात् धेरै पैसा इन्कम हुने कन्ट्री जाने गर्छन्। विशेष गरिकन अमेरिका जाने गर्छन्, अस्ट्रेलिया जाने गर्छन्। सबैभन्दा बढी यो रेखा यताबाट सुरु भएको रेखा भएका व्यक्तिहरू विशेष गरिकन अस्ट्रेलिया र अमेरिका गएको मैले पाएको छु, देखेको छु। त्यस्तै अब यो भाग्यरेखा यदि यो एरियाबाट सुरु भएर अगाडि गएको छ भने यस्ता व्यक्तिहरू जापान, युरोपियन कन्ट्री जाने गरेको पाइन्छ। र अलि माथिबाट सुरु भएको छ भनेपछि यहाँनिरबाट सुरु भएर अगाडि गएको छ भने यस्ता व्यक्तिहरू कोरिया, हैन, कोरिया जानको लागि पनि रेखा चाहिन्छ भन्ने चाहिँ होइन, रेखा देखिँदैन, तर यो रगतको रेखा हेर्नुभयो भने यो यही भागबाट सुरु भएको देख्न सक्नुहुनेछ। र कसैको पनि यहाँनिर यो माथिल्लो भागबाट सुरु भएर अगाडि गएको छ भने यस्ता व्यक्तिहरू जस्तो दुबई, कतार, मलेसिया जाने गरेको हजुरले देख्न सक्नुहुनेछ। अब यहाँनिर यो भाग्यरेखा भयो। अब भाग्यरेखा नभएर यदि यहाँनिर लामा लामा रेखाहरू छन् भने पनि व्यक्ति विदेश जान्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो रेखाले मात्रै विदेश लाने कुरा भएन है, यसको लागि भाग्यरेखा पनि एकदमै क्लियर भएर अगाडि बढेको हुन पर्यो। अर्थात् जहाँनिरबाट सुरु भए तापनि यस्तो रेखा छ र भाग्यरेखा यहीँबाट सुरु भयो भने पनि व्यक्ति लगभग लगभग यो उमेरमा विदेश जाने योग बन्न जान्छ। अर्थात् 30 वर्षको अराउन्डमा राहुबाट सुरु भएको छ भने त 28 देखि लिएर 35 वर्षको भित्रभित्रमा विदेश पुग्ने योग देखिन्छ। र यो तेर्सो रेखा हुँदाहुँदै यदि भाग्यरेखा अलि तलबाट सुरु भएको छ र एकदमै स्पष्ट क्लियर छ भने यस्ता व्यक्तिहरू सानै उमेरमा विदेश भित्रिने योग रहन्छ। अर्थात् 20-22 वर्षको अराउन्डमा यस्ता व्यक्तिहरू विदेश जाने गर्छन्। अब रह्यो भाग्यरेखा तपाईको यो केतुबाट सुरु भएको छ, अर्थात् यहाँनिरबाट सुरु भएर तपाईको यो शनि पर्वतको लास्टसम्म पुगेको छ, यो एरियासम्म पुगेको छ भनेपछि यस्ता व्यक्तिहरू विदेश जान चाहेको अवस्थामा 100% विदेश जान सक्छन्। तर बीचमा रेखाहरू कुनै पनि काटिएको हुन भएन, अनि कुनै पनि कोठी भएको हुन भएन है, अनि अर्को ओभरल्यापिङ भएर अगाडि गएको हुन भएन, बीचमा चुटिएर अर्को रेखा ओभरल्यापिङ भएर अगाडि गएको हुनु भएन। यस्तो अवस्थामा राम्रो मानिँदैन। तर यदि केतुबाट सुरु भएको छ र स्पष्ट एकदमै क्लियर छ भने यस्ता व्यक्तिले अथाह पैसा कमाउँछन् भनेर पनि बुझ्न सकिन्छ। यस्ता व्यक्तिहरू करोडपति अरबपति बनाउन सक्छन्। अन्य रेखालाई पनि हेर्नुपर्ने हुन्छ, जस्तो सन माउन्टमा कस्तो खालको रेखाहरू छ, फिस साइनहरू कतिवटा छ र फिस साइनको आकार के कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्छ अरबपति खरबपतिको लागि। तर यति सिम्पल रेखा छ र एकदमै गहिरो भएर अगाडि गएको छ भने यस्तो अवस्थामा विदेश 100% पुग्छ व्यक्ति भनेर बुझ्न पर्यो र करोडपति त अवश्य नै हुन्छ। अरबपति खरबपतिको लागि तपाईँको यो सन माउन्ट हेर्न अत्यन्तै जरुरी रहन्छ। अब रह्यो अर्को कुरा, भाग्य रेखा ओभरल्यापिङ भएर अगाडि गएको छ। जस्तो यहाँबाट यसरी सुरु भयो, अर्को रेखा यसरी सुरु भयो, अर्को रेखा यसरी सुरु भयो भने के हुन्छ त? यस्तो अवस्थामा व्यक्तिले काम चेन्ज गर्ने, कन्ट्री चेन्ज गर्ने, गरिरहेको काम चेन्ज गरेर अर्को ठाउँमा जाने, गरिरहेको व्यापार व्यवसाय चेन्ज गरेर अर्को ठाउँमा जाने, त्यो खालको कन्डिसन रहन जान्छ। यसलाई त्यति राम्रो साइन मानिँदैन। यो पनि रेखा हेरेर हुन्छ। यदि गहिरो रेखा बनेको छ भने, यदि यो उमेरमा गहिरो रेखा बनेको थियो, यो छुटेर अर्को रेखा झन् राम्रो सुरु भयो भने अझ राम्रो इन्कमको योग बन्छ। तर अरबपति खरबपतिको लागि सुइटेबल हुँदैन। अब अर्को खालको रेखा कस्तो हुन्छ, एकदमै सिधा रेखा भयो, साना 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 कट अगाडि गएर धेरै कटहरू लागेको छ भने यस्तो व्यक्ति पनि जहाँबाट भाग्यरेखा सुरु भए तापनि भनेको ठाउँमा र सोचेको ठाउँमा पुग्न सक्दैनन्। अति साह्रो मेहनत गर्नुपर्ने हुन्छ यस्ता व्यक्तिहरूले। यस्तो खालको कट भएको रेखा भएका व्यक्तिहरू विशेष गरिकन सचेत रहनुपर्छ। साना साना खर्चको कारणले गर्दाखेरि उनीहरूले ठुलो अमाउन्ट गुमाउनु पर्ने हुन्छ। यस्ता व्यक्तिहरूमा विशेष गरी आजभोलिको केसमा हेर्ने भने अनलाइन व्यापार व्यवसाय र यस्ता व्यक्तिहरूले अनलाइनमा पैसा इन्भेस्ट कहिले पनि गर्नु हुँदैन, यस्तो पैसा रिटर्न आउँदैन भनेर हजुरले बुझ्दा पनि हुन्छ। र यो उमेरमा, यो कटिङ भएको उमेरमा हजुरले कहिले पनि घर जग्गा जमिन हेर्नु हुँदैन, घर किन्नु हुँदैन, घर बनाउनु हुँदैन। यसको लागि पनि एकदमै डिप स्टडी गरेर मात्रै हजुरले काम गर्न सक्नुहुन्छ लगानीको। अब रह्यो यहाँनिर भाग्यरेखा अगाडि गयो, फेरि बिचमा चाहिँ ग्याप रह्यो, अनि अगाडि गयो, फेरि ग्याप रह्यो, यस्तो खालको भाग्यरेखा छ भने झन् व्यक्तिले प्रगति गर्न सक्दैन भन्दा पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ, 4-5 वर्ष एकदमै पैसा नकमाएर बस्ने, रोग लाग्ने, बिरामी हुने, या त आफ्नो फ्यामिलीमा कोही सदस्य बिरामी रहने, त्यो खालको कन्डिसन यस्तो अवस्थाको भाग्यरेखाले देखाउने गरेको पाइन्छ। भाग्यरेखा हुन त अनेक टाइपका हुन्छन्, तपाईलाई मैले जतिसम्म मेरो यादमा आउँछ ती कुरा सबै देखाउँछु हजुरलाई। अनि अर्को कन्डिसनको भाग्यरेखा के हुन्छ, यहाँबाट एकदमै राम्रो भाग्यरेखा अगाडि गयो र यहाँनिर नाडीका रेखाले एकदमै गोलो बनाएको हुन्छ, यस्तो अवस्थाको भाग्यरेखा हुन्छ। यस्तो अवस्थाको भाग्यरेखामा चाहिँ तपाईको जहाँनिरबाट सुरु भएको छ नाडीका रेखा र जहाँनिर गएर अन्त्य भएको छ त्यो उमेरसम्म चाहे तपाईले अरबै पैसा कमाउनुहोस् या करोडौँ पैसा कमाउनुहोस्, एक रुपियाँ पनि बचत हजुरको हुनेवाला छैन। जति कमाए पनि घरमै ठिक्क हुनेवाला छ। तपाईले घरमा 10 लाख 15 लाख महिनामा पठाउनुहोस्, तर त्यो पैसा एक रुपियाँ पनि तपाईको घरमा हिसाब दिन सक्नेवाला छैनन्। त्यो कन्डिसनको बनाउँछ यो नाडीका रेखाले यदि एप चिन्ह बनायो तपाईको भाग्य रेखामा भने यो त्यति राम्रो मानिँदैन। जब यो नाडीका रेखा कम्प्लिट भएर सकिन्छ तब यहाँदेखि माथितिर भाग्य उन्नति सुरु हुने गर्छ। तर अरबौं खरबौं पैसा कमाउने योग चाहिँ रहँदैन, तर जे होस् पैसा कमाउने योग चाहिँ रहन्छ। अब त्यस्तै अब यो भाग्य रेखा अगाडि गयो, यसरी अगाडि गएको छ है, र यहाँनिर एप साइन बन्यो। जस्तो कि एप साइन कस्तोलाई भनिन्छ, भाग्य रेखा गयो अनि यहाँनिर एउटा यतातिरबाट हाँगो गयो, एउटा यतातिर हाँगो गयो र यहाँनिर जोडिएर फेरि अर्को यसरी सुरु भयो भने यसलाई एप साइन भन्ने गरिन्छ। यस्तो खालको एप साइन यदि तपाईँको भाग्य रेखामा आयो, अझ पनि भन्नुहुन्छ भने राहु पर्वतमा आयो भने यो जहाँनिर मैले यो एप साइन बनाएको छु नि, हो यही एरियामा यदि यस्तो खालको डल्लो तपाईँको देखियो भने सम्झिनुहोस् तपाईँलाई कङ्गाल बनाउनेछ।
चाहे तपाईँ करोडपति फ्यामिलीबाट किन नहुनुहोला, तपाईँ चाहे अरबपति फ्यामिलीको किन नहुनुहोला, यो उमेरमा तपाईँलाई 100% रोडमा ल्याउँछ यो खालको साइनले। यो त्यति राम्रो साइन मानिँदैन। र यो साइन यदि अलि माथि छ भने यसमा पनि अत्यन्तै धेरै लस हुने गर्छ। यो त्यति राम्रो साइन होइन भनेर बुझ्दा पनि हजुरले हुन्छ। अब अर्को रह्यो, यहाँनिर भाग्यरेखा सुरु भयो र यहाँनिर सानो एउटा पोइन्ट डट आयो, अर्थात् यो डल्लो परेको भाग भयो, गोलो भाग डल्लो परेको छ र यसरी माथितिर गएको छ भने यसले त झन् तपाईँलाई चाहिँ रुवाउने गराउँछ, मरौँ कि बाँचौँ भन्ने स्थिति बनाउँछ। यस्तो खालको एफ साइन टाइपको डल्लो परेको छ भने त यस्ता व्यक्तिहरूले त बाँच्ने आधार नै गुमाउने स्थिति रहन जान्छ। तर अरू लाइफ लाइनमा अनि यो माइन्ड लाइनमा र यो हार्ट लाइनमा त्यस्तो कुनै पनि नकारात्मक रेखा छैनन् भने त्यो क्षणिक पलको लागि मात्रै समस्या आउन गर्छ, जस्तो कि 1 वर्ष 1.5 वर्ष समस्या आउँछ, तैपनि व्यक्ति रिकभरी हुन थाल्छ, जस्तो कि 1 वर्ष 2 वर्ष पछाडि फेरि पैसा कमाउन सुरु गर्ने गर्छ। अब ऋण कस्तो अवस्थामा राख्छ त? कस्तो भाग्यरेखा भयो भने जति कमाए पनि ऋणै ऋण ऋणै ऋण ऋणै ऋण लाग्ने, थाहा छ त्यो व्यापार व्यवसाय गरिरहनु भएको छ हजुरले, व्यापार व्यवसाय गर्दा गर्दै पनि तपाईँलाई थाहा छ कि मलाई ऋण लागिरहेको छ, म उम्किन गाह्रो छ, यो तिर्न गाह्रो छ भन्दा भन्दै पनि छोड्न नमान्ने कस्ता व्यक्तिहरू हुन्छन् त है। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यदि यो हार्ट लाइनमा ल 25 वर्षको कुरा गर्छु मैले है, 25 वर्षको कुरा गर्छु। हार्ट लाइनमा यहाँनिर तपाईँको एफ साइन बनेको छ, माथिबाट होइन है, फेरि यो माथिबाट होइन, यो तलबाट एफ साइन बनेको छ यसरी, र यो 25 वर्षमा बनेको हुनपर्छ, 25 वर्षमा सेन्टर पारेर बनेको हुनपर्छ ताकि अगाडि पछाडि नहोस्, 25 वर्षमा सेन्टर पारेर बनेको हुनपर्छ। र यहाँनिर भाग्यरेखा छैन, जस्तो कि यसरी भाग्यरेखा सुरु भयो र यहाँनिर भाग्यरेखा मसिनो छ, एकदमै धेरै यस्तो खालको नाडीका रेखाले डिस्टर्बेन्स गरेको छ भने यस्ता व्यक्तिहरूले पैसा कमाउँछन्, अति धेरै कमाउँछन्, ऋण अति धेरै लाग्छ है। यस्तो कन्डिसनमा धेरैभन्दा धेरै ऋण लाग्ने गर्छ। थाहा हुन्छ मलाई ऋणमा छु, म ऋण तिर्न सक्दैन होला भन्ने कन्डिसन पनि रहन्छ, तर उक्त व्यक्तिले जे गरिरहेको काम छ त्यो काम छोड्न मान्दै मान्दैन, अझ नयाँ नयाँ काममा हात हाल्ने गर्छ, ताकि जबसम्म यो एफ साइन कम्प्लिट हुँदैन तबसम्म व्यक्तिले छोड्ने काम गर्दैन। जब यो एफ साइन कम्प्लिट हुन्छ तब व्यक्तिले त्यो अब जो व्यापार गरिरहेको छ त्यो व्यापारबाट लाभ लिन सुरु हुने टाइममा उसले चाहिँ त्यो व्यापार छोडेर नेक्स्ट व्यापारमा जाने योग रहन जान्छ। यो धेरै व्यक्तिहरूमा आएको देखेको छु मैले आजभोलिको पुस्तामा त विशेष गरिकन। त्यही भएर भन्ने गर्छु मैले, यदि कुनै पनि कामको थालनी गर्दै हुनुहुन्छ भने एकचोटि राम्रो ज्योतिषका परामर्श लिएर मात्रै तपाईँले नयाँ काम थालिने गर्नुहोस्। कति न कति जाला र थोरै अमाउन्ट लाग्ने हो, तर डुब्यो भने त अति धेरै डुब्छ नि त हो। त्यो भएर चाहिँ यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यो त भयो तपाईँको ऋण लाग्ने केस। अब यहाँनिर भाग्यरेखा छ, यहाँनिर तलबाट एउटा एफ साइन बनेको छ र यहाँनिर नाडीका रेखा बनेको छ। यतिले त तपाईँले यो त तपाईँले ज्योतिषलाई देखाउनै पर्यो, न त थाहा हुँदैन हैन। तर तपाईँले आफै पनि कसरी थाहा पाउन सक्नुहुन्छ त मलाई ऋण लाग्छ, म सक्दैन भन्ने कुरा। अब यसको लागि हेर्न पर्ने भनेको यो कान्छी औँला हेर्ने गर्नुहोस् र यो कान्छी औँलाको 25 वर्षको वरपर अराउन्डमा यदि यस्तो तेर्सो रेखा छ, अर्थात् तपाईँ जुन टाइममा व्यापार गर्दै हुनुहुन्छ ऋण लागेको टाइममा यदि यस्तै तेर्सो रेखा कान्छी औँलामा देख्नुहुन्छ र यो औँलामा पनि तपाईँले यहाँनिर तेर्सा रेखा देख्नुहुन्छ भने सम्झिनुहोस् मैले यो व्यापार छोड्नै पर्यो, अर्को नेक्स्ट व्यापारमा म लगानी लगाउँछु भनेर सम्झिनुहोस्। त्यो गरिरहेको व्यापार चटक्कै बन्द गरिदिनुहोस्। त्यो तपाईँले बन्दै गर्नुपर्ने व्यापार हो, बन्द हुन्छ हुन्छ एक दिन, तर अगाडि नै तपाईँ सतर्क रहनुहुन्छ। यस्तो खालको कन्डिसन आफै बुझ्न जरुरी रहने गर्छ। अब म तपाईँलाई अर्को कुरा देखाउँछु। अब व्यापार त गर्दै हुनुहुन्छ हैन, तपाईँको भाग्यरेखा पनि ठिक छ, तर भने जस्तो इन्कम आएको छैन, कमाइ भएको छैन भने त के गर्ने त? यसको लागि पनि अत्यन्तै राम्रो तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँको लाइन एकदमै क्लियर हेर्नुपर्छ, नर्मल्ली हेरेर हुँदैन है, मैले धेरै प्रोसेस छ यसको लागि। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो भाग्यरेखा अगाडि गयो है, यो भाग्यरेखा अगाडि गयो। यो भाग्यरेखा यदि मसिनो नाला टाइपको हैन, यस्तो गराउँदाखेरि बल्ल यो पुरा देखिने अनि यस्तरी खुम्चाउँदाखेरि भित्र पस्ने खालको नाला टाइपको रेखा छ, सर्र परेको छ, यसरी हेर्दाखेरि पनि मजाको देखिन्छ, कच्ची बाटो होइन पिच बाटो देखिन्छ भने तपाईँले अति राम्रो पैसा कमाउँदै जानुहुनेछ, तपाईँको भाग्य उदय भइरहेको छ भन्ने कुरा बुझ्नुहोस्। र त्यही रेखा यदि कमजोर छ, तपाईको ग्राभिल गरेको जस्तो देखिन्छ, ग्राभिल गरेको बाटोको आकारमा छ हैन, साना साना डट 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 डटहरू छ भनेपछि तपाईले त्यो व्यापार गर्दै नगर्नु, छोडेर अर्को पनि चेन्ज गर्न सक्नुहुन्छ। किनभने तपाईले सोचे जतिको इन्कम त्यो व्यापारबाट छैन, तपाईको लागि त्यो व्यापार बनेको होइन, तपाईको लागि त्यो काम बनेको होइन, तपाईको लागि त्यो देश बनेको होइन जुन देशमा गइरहनु भएको छ। तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यो पनि चेन्ज गर्ने योग छ कि छैन भन्ने कुरा हो। यही भएर यदि तपाईले बेलैमा आफ्नो हस्तरेखा देखाएर अगाडि बढ्नुभयो भने तपाईले आफ्नो भविष्य पनि थोरै या धेरै जति होस् परिवर्तन गर्न सक्नुहुन्छ भन्ने मैले आशा मान्ने गर्छु। रेखा परिवर्तन हुन्छ, नहुने होइन। रेखा तपाईको 6 महिनामा साना साना रेखाहरू परिवर्तन हुँदै नयाँ रेखा बनाउँदै गर्ने गर्छन्, तर मेजर मेजर रेखा परिवर्तन हुनको लागि मेरो विचारमा कम्तीमा पनि 5 वर्षको टाइम लाग्ने गर्छ। तब साना साना रेखाहरू जो मेजर मेजर टाइपका रेखाहरू हुन्छन् त्यसमा चाहिँ फिस साइन बन्न सुरु हुन्छ। राम्रो काम गर्दै हुनुहुन्छ भने, नराम्रो काम गर्दै हुनुहुन्छ भने त्यो रेखा धमिलो हुन जाँदै गर्छ। त्यो भएर चाहिँ यी कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब करोडपति बन्नको लागि अब तपाईको भाग्य रेखा छ, तपाईले व्यापार गरिरहनु भएको छ या त तपाई विदेश हुनुहुन्छ हैन, तपाई अब करोडपति बन्न सोच्नु भएको छ, अरबपति बन्न सोच्नु भएको छ, तपाई हुन सक्नुहुन्छ कि हुँदैन व्यापारबाट? यसको लागि तपाईले हेर्नुपर्ने कुरा के हो, कान्छी औँला यसरी हेर्नुभयो भने योभन्दा माथि लाइक this यस्तै हुनपर्छ, कान्छी औँला यस्तै छ। अनि यहाँनिर 3-4 वटा लाइनहरू छ र तपाईको भाग्यरेखा मजाले सुरु भएको छ। विदेशमा हुनुहुन्छ भने यो चन्द्रमादेखि सुरु भएको छ र एउटा रेखा यो भाग्यरेखालाई टच गरेर यसरी अगाडि गएर यो बुध पर्वतसम्म पुगेको छ भने तपाईले व्यापारमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र भाग्यरेखा चाहिँ हेर्नै पर्छ, तपाई कस्तो छ, कति लेभलमा पैसा कमाउनुहुन्छ त भन्ने कुरा पनि प्रष्ट थाहा हुन्छ। र अब यो त भाग्यरेखा भयो, तपाईलाई भाग्यले साथ दिने भयो व्यापारमा। र भाग्यले साथ नदिने, कर्मले आफूले गरेको कामले मात्रै पैसा कमाउने यदि व्यापारमा कोही हुनुहुन्छ भने उहाँको रेखा यसरी तलबाट अर्थात् यो लाइफ लाइनलाई टच गरेर अगाडि बढेको हुन्छ। र यो पनि अझ अर्को भित्रबाट पनि हुन्छ। यदि यो रेखा यसरी भित्रबाट अर्थात् शुक्र पर्वतबाट सुरु भएर अगाडि गएको छ व्यापार रेखा भने त यस्ता व्यक्तिहरूले लग्जरी सामानहरू बेच्नुपर्ने हुन्छ, अत्यन्तै राम्रो लाभ कमाउने गर्छन्। तपाईँ आफ्नै मेहनतमा आफ्नै दममा व्यापार व्यवसाय गरेर प्रगति गर्ने योग बन्न जान्छ। अनि यस्ता व्यक्तिहरू 100% करोडौपति बन्ने गर्छन्। र अर्को करोडपति बन्ने योग है, अब हेर्न सक्नुहुन्छ यहाँनिर एउटा करोडपति त भाग्यरेखा केतुबाट सुरु भएर अगाडि गएर यो शनि पर्वतसम्म पुग्यो, एउटा करोडपति बन्ने योग भयो, अरबपति बन्ने चान्सेस पनि रहन्छ अरू रेखाले साथ दिएको अवस्थामा। र अर्को करोडपति बन्ने योग के हुन्छ, यदि यो राहु पर्वतबाट, यसलाई भन्छ राहु पर्वत, यो राहु पर्वतबाट यदि कुनै पनि भाग्यरेखा यसरी गएर यो शनि पर्वतको अन्त्यसम्म पुगेको छ, अति सुन्दर बनेको छ भने पनि यो केतुबाट सुरु भएको भाग्यरेखा भन्दा पनि राहुबाट सुरु भएको भाग्यरेखाले राम्रो पैसा कमाउने गर्छ। यस्ता व्यक्तिहरू त करोडपति अनिवार्य हुन्छन्। कुनै पनि कट हुन भएन, कट भए पनि इन्भेस्टमेन्टको कट हुन पर्यो, नर्मल कटले काम गर्दैन, इन्भेस्टमेन्टवाला कट हुन पर्यो। नर्मल कट छ भने त यसले डुबाउने डुबाउने। र यो रेखा अगाडि गएको छ र तलतिर झरेका रेखाहरू छन् भने यस्तो अवस्थामा लगानी गर्नु हुँदैन, डुब्ने खतरा बढिरहन जान्छ। अब आउँछ भाग्य रेखामा घर बनाउने यो कसरी हेर्ने, जग्गा किन्ने यो कसरी हेर्ने, ती कुराहरू पनि म हजुरलाई देखाउँछु। अब मानव म राहुबाटै भाग्यरेखा सुरुवात गरेँ, यसरी गयो शनि पर्वतसम्म गयो, ठिक। अब यहाँनिर मैले 35 वर्षदेखि लिएर 40 वर्षको अराउन्डमा देखाउँछु हजुरलाई। अब यहाँनिरबाट एउटा रेखा यसरी आयो र यसरी बक्सको साइन बन्यो, यहाँनिर बक्सको साइन बनेको छ, कम्प्लिट बनेको छ। यो ध्यान दिएर हेर्नु, राम्ररी हेर्नु होला है। बनेको छ भने यस्तो अवस्थामा तपाईँले जग्गा जमिन जोड्नुहुन्छ। कहिले भन्दाखेरि 35 वर्षदेखि लिएर 40 वर्षभित्रमा जग्गा जमिन जोड्ने योग रहन्छ। अब तपाईँले लोन लिएर जग्गा जमिन जोड्नुहुन्छ कि तपाईँले आफ्नै पैसाले जग्गा जमिन जोड्नुहुन्छ त, त्यो पनि हेर्न मिल्छ। म रेड कलर युज गर्छु यहाँनिर, हैन। अब यो त भयो तपाईँको जग्गा जमिन जोड्ने योग, हैन। अब यदि यो रेखाले यसरी आएर टच गरेको छ भने तपाईँले ऋण लिएर जग्गा जमिन जोड्नुहुन्छ। त्यो ऋण नर्मल कुरा हो, 2-4 1-2 वर्षमा तिर्नुहुन्छ, समस्या भएन। अब यही यहाँबाट आएको रेखा यदि यसरी क्रस गरेर अगाडि गएको छ र यहाँनिर बक्सको साइन बनेको छ भने यस्तो अवस्थामा तपाईँले लोन लिनै पर्छ।
त्यो लोन कहिलेसम्म रहन्छ भन्ने कुरा हेर्नको लागि यो यदि माथि कुनै पनि कट छ भनेपछि तपाईको 5-10 वर्षै रहन्छ। यदि माथि कुनै पनि कट छैन भने यस्तो अवस्थामा यो तपाईको 40 वर्ष भित्रभित्रमा ऋण क्लियर हुन्छ, ताकि 35 वर्षमा किनेको जग्गा, मैले यो 40 र 35 को बीचको कुरा गरिरहेको छु। र यदि यो 40 वर्षमा पनि यहाँनिर तपाईको यस्तै लामो रेखा अगाडि गयो, बक्सको साइन पनि बनेको छ र यसरी अगाडि गएको छ भने यस्ता व्यक्तिहरूलाई जो ऋण लिएको हुन्छ जग्गा जमिन किन्नको लागि त्यो पैसाले डुबाउने गर्छ। त्यस्ता व्यक्तिहरूले त्यही किनेको जग्गा जमिन बेचेरै ऋण तिर्नुपर्ने बाध्य रहन जान्छ। यो कुरा पनि ख्याल गर्नु पर्यो। अब घर बनाउने योग कस्तो रहन्छ? अब घर बनाउने योग यदि यहाँनिर बक्सको साइन बनेको छ र यहाँनिर ट्रायङ्गल यस्तो खालको कट भएको छ भने यस्ता व्यक्तिले त्यही जग्गा जमिनमा घर बनाउने योग रहन जान्छ। र यदि यहाँनिर ट्रायङ्गल बन्यो भनेपछि यस्तो अवस्थामा के हुन्छ? यस्तो अवस्थामा डिप्रिसिएसन घट्ने खालको सम्पत्ति जोड्ने योग रहन जान्छ। जस्तो कि तपाईँकोसँग अलरेडी पहिला जग्गा थियो, त्यो जग्गामा घर बनाउनु हुनेछ, त्यसको डिप्रिसिएसन घट्ने खालको स्थिति रहन जान्छ। र तपाईँले यस्तो अवस्थामा गाडी किन्न पनि सक्नुहुनेछ, सम्पत्ति हो त्यो पनि जोड्नुभयो, त्यसले पनि तपाईँलाई लसै दिनेछ, थोरै धेरै भन्दा पनि जस लस बिहोर्नुपर्छ, हल्का लस हुन्छ, डिप्रिसिएसन घट्ने स्थिति रहन जान्छ। अब यहाँनिर यदि यही ट्रायङ्गलमा एकदमै लामो रेखा बनेको छ भने यस्तो अवस्थामा तपाईँले त्यो घर किन्दा पनि तपाईँले लोन लिएको अवस्था रहन जान्छ, जसले तपाईँलाई धेरै वर्षसम्म ऋण तिर्न पर्ने स्थिति रहन जान्छ। अब यदि यो माथितिरबाट गएको छ, यस्तो खालको टच गरेको छ, यस्तो खालको टच गरेको छ र यहाँनिर ट्रायङ्गल बनेको छ भने यस्तो अवस्थामा तपाईँले बनाएको घरबाट भाडा आउने गर्छ, इन्कम आउने गर्छ, यो पनि एकदमै राम्रो मानिन्छ। र यदि यस्तो खालको रेखा बनेको छ, अर्कै राम्रो यो तलदेखि माथिसम्म पुरा बनेको छ भने यस्तो अवस्थामा तपाईँले बनाएको सम्पत्ति, तपाईँले किनेको गाडी बेच्न पर्ने स्थिति आउँछ, बेचेर ऋण तिर्न पर्ने स्थिति आउँछ है। अब आजको भिडियो यति नै समाप्त गर्छु मैले। अब आउने भिडियोमा अति आकर्षक विषयवस्तु लिएर आउनेछु, जुन हाम्रो शनि पर्वतमा भएका घटनाक्रमको बारेमा जानकारी पाउनुहुनेछ है। तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्ते, राधे राधे।